दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले ओलीले फुटाएका हुन्, काङ्ग्रेसले होइन। ओलीमय बन्यो एमाले विधान महाधिवेशन। ओली निर्विकल्प बनाउन विधान महाधिवेशन, नेपालको साथ छाडेकाहरू खिन्न। गुप्तचर निकायबाटै सरकारको सुराकी, बालुवाटारको सूचना यसरी पुग्छ बालकोट। सामूहिक प्रणालीमा नगए एमाले पनि बचाउन सकिँदैन, घनश्याम भुसाल। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ, प्रधानमन्त्री देउबा। जनयुद्धका सहयात्रीलाई सहकार्यमा आउन अध्यक्ष प्रचण्डको आग्रह। एमाले दस्तावेज माओवादीप्रति नरम, प्रचण्डसँग गरम। नयाँ ढङ्गबाट जनयुद्ध गर्न तयार छु प्रचण्ड। वैद्यदेखि विप्लव, बाबुराम, उपेन्द्र र मोहन विक्रमसँग संवादमा छु प्रचण्ड।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले ओलीले फुटाएका हुन्, काङ्ग्रेसले होइन। एमाले निजी स्वार्थमा मुलुकलाई बन्धक बनाउन खोज्यो पुष्पा भुसाल। करिब 11 महिनादेखि संसद गतिरोधको अवस्थामा छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको निरन्तरको अवरोधका कारण संसद सुचारू हुन सकेको छैन। एमालेलाई विश्वासमा लिन नसक्दा संसदको अवरोध अन्त्यका लागि प्रधानमन्त्री र सभामुख दुवैको प्रयास असफल भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका संसदीय दलकी सचेतक पुष्पा भुसाल एमाले आफ्नो जिम्मेवारीबाट चुकेको बताउँछिन्। एमाले आफ्नो निजी स्वार्थमा मुलुकलाई बन्धक बनाउन खोजेको भुसालको आरोप छ। एमालेका 14 जना सांसदमाथिको कारवाहीका सन्दर्भमा एमाले सर्वोच्च अदालतमा मुद्दा हालेर संसदबाट निकास खोज्नु संविधान सम्मत नभएको काङ्ग्रेस नेत्री भुसालको भनाइ छ। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर काङ्ग्रेस र माओवादीले एमाले फुटाएको सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउँदै आएका छन्। तर काङ्ग्रेस नेत्री भुसालको तर्क के छ भने एमाले फुटाउनुमा काङ्ग्रेसको नभएर स्वयं केपी ओलीकै भूमिका छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओलीमय बन्यो एमाले विधान महाधिवेशन। होर्डिङ बोर्ड तथा सवारी साधनका फ्लेक्सदेखि पानीको बोतलसम्ममा ओलीको तस्बिर। महाधिवेशन स्थलमा अध्यक्ष ओली मात्रै छाएको देखेपछि केन्द्रीय सदस्य झपट रावलले सामाजिक सञ्जालमा लेखे, म कार्ल मार्क्स, लेनिन, पुष्पलाल, मदन र मनमोहन खोजिराखेको छु। करिब 3000 राता कुर्सी र भव्य मञ्चमाथि हँसिया हतौडाको मधुरो संकेत छ। हँसिया हतौडा भने सूर्यको बीचमा छ। गोदावरी स्थित सनराइज सम्मेलन केन्द्र एमालेको विधान महाधिवेशनका लागि राष्ट्रिय झण्डा, पार्टीको झण्डा र चुनाव चिन्हले सजाइएको छ। महाधिवेशन स्थलका होर्डिङ बोर्ड, स्ट्याचु तथा सवारी साधनका फ्लेक्सदेखि पानीको बोतलसम्ममा भने एमाले अध्यक्ष केपी शर्मा ओलीको फोटो छाएको देखिन्छ। महाधिवेशन स्थलमा अध्यक्ष ओली मात्रै छाएको देखेपछि केन्द्रीय सदस्य समेत रहेका सांसद झपट रावलले सामाजिक सञ्जालमा लेखेका छन्, म कार्ल मार्क्स, लेनिन, पुष्पलाल, मदन र मनमोहन खोजिराखेको छु। विधान महाधिवेशन शुक्रबार दिउँसो 12 बजे सुरु हुने भनिएको थियो। त्यसअघि नै सभा हलमा कुर्सी भरिन थालेका थिए। मञ्चमा शीर्ष नेताहरूका लागि सोफा राखिएको थियो भने हलको पहिलो लहर संसद र केन्द्रीय सदस्यहरूका लागि छुट्याइएको थियो। त्यसपछि ओहदा अनुसार सिटको विभाजन गरिएको थियो। ओहदा र कुर्सीको मेल गराउन जाकेटमा नेकपा एमाले लेखिएका स्वयंसेवक खटिएका थिए। सभाहलको क्षमता 3000 जना अट्ने भए पनि महाधिवेशनका लागि 6347 जना प्रतिनिधि थिए। मूल हलमा नअटेकाहरूका लागि दुई फरक हलमा प्लास्टिकका कुर्सी व्यवस्थापन गरेर ठुल्ठुला स्क्रिन राखिएका थिए। ती स्क्रिनमा मूल हलमा भइरहेका गतिविधि देखाइएको थियो। अपराह्न 1 बज्दै गर्दा अध्यक्ष ओलीलाई पार्टीका युवा कार्यकर्ता र सुरक्षाकर्मीले स्कटिङ गरेर महाधिवेशन स्थलमा पुर्याए। ओलीको प्रवेशसँगै हलमा कुर्सी मात्रै नभई खाली ठाउँमा समेत कार्यकर्ता बसेका थिए। राष्ट्रिय गान र कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय गीत गुन्जिएपछि मौन धारण गरिएको थियो। त्यसपछि कार्यक्रम सञ्चालक प्रदीप गेवालीले मनमोहन अधिकारी र केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको कामको चर्चा गर्न थाले। ओली सरकारले राम्रा काम गरिरहेका बेला जनादेशले नभई सर्वोच्च अदालतको परमादेशले हटाइएको बताए। अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्न अघि अश्विनी भेटवालले तयार पारेको उपहार भिडियो प्रस्तुत गरिएको थियो, जसमा ओलीले भूग्रहमा मात्र नभई ब्रह्माण्डमा समेत उपस्थिति जनाएको भनिएको छ। राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा ओलीले अस्वस्थ महसुस गरे। करिब 50 मिनट प्रतिवेदन वाचन गरेपछि उनले रुगाखोकीले समस्या भएको भन्दै शङ्कर पोखरेललाई प्रतिवेदन वाचन गर्ने जिम्मेवारी सुम्पिए। ओलीले प्रतिवेदन वाचन गर्ने क्रममा नै केही प्रतिनिधि उगेका थिए भने केही केही बाहिरिँदै थिए।
पोखरेलले अध्यक्षको प्रतिवेदन वाचन गरिसक्ने बेलासम्म धेरै कुर्सी खाली भइसकेको थियो। बाहिर भने चहलपहल देखिन्थ्यो। कोही प्रतिनिधिले महाधिवेशन स्थल नै छाडिसकेका थिए, कोही ओलीको स्ट्याचुसँग तस्बिर खिचिरहेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओली निर्विकल्प बनाउन विधान महाधिवेशन नेपालको साथ छाडेकाहरू खिन्न। स्वागतद्वारमा अध्यक्ष केपी शर्मा ओलीले मात्रै होइन, उनी निकटस्थ प्रदेश सांसददेखि जनवर्गीय संगठनका अध्यक्षसम्मको फोटो टाँसिएको छ। कार्ल मार्क्सदेखि मदन भण्डारीसम्मका स्ट्याचु त छन्, तर तिनलाई ओलीका स्ट्याचुले छायामा पारेका छन्। हुन त सचेत नेता कार्यकर्ता नै यो विधान महाधिवेशनमा आएका हुन्, तर ओलीका स्ट्याचुसँग तस्बिर खिचाउन लामबद्ध भिडले बोल्छ। ओली अलौकिक र निर्विकल्प हुन्। विधान महाधिवेशनको यही मर्म बुझेरै हो सम्भवत महाधिवेशन स्थलबाट फर्किएपछि उपमहासचिव घनश्याम भूषालले फेसबुकमा लेखे, नेकपा एमालेको जीवन शक्ति सामूहिकता र संगठनात्मक प्रणालीमा थियो। त्यसलाई बचाउन सकिएन भने अरू कुनै चिजले हामीलाई बचाउन सक्दैन। यति कुरा बुझ्न सक्यौं भने हामीलाई कसैले हराउन सक्दैन। तर उद्घाटन सत्रको विधान महाधिवेशनको तामझाम हेर्दा दृश्य उनले चाहे झैँ हुने देखिँदैन। बरु ओलीमा शक्ति केन्द्रित गरेर आउँदो दशौं महाधिवेशनमा पनि उनी नै अध्यक्ष बन्ने सन्देश दिन खोजिएको छ। त्यसैले ओलीको अनुपस्थितिमा पनि उनकै नाममा हलभित्र र बाहिर गीत संगीत गुन्जिरहेको थियो। आजलाई होइन भोलिलाई अझै 10 वर्ष ओलीलाई भन्ने गीतमा उनको समूहका नेता कार्यकर्ता कम्मर मर्काएर नाच्दा ओलीलाई नरुचाउने तर एमाले छोड्न नसकेकाहरू बाहुनिँदै थिए। सुरुवातदेखि नै माधव नेपाल पक्षमा लागेर अन्तिममा ओलीतिरै बसेकाहरू हुँदैन थियो भने ओलीको जय जयकार गर्नेहरू एक छत्र भेटिन्थे होला। तर अक्कल झुकल देखिएका 10 नेता सम्बद्ध नेता कार्यकर्ताका कारण कता कता असन्तुष्टिको आवाज पनि सुनिँदैछ। विधान महाधिवेशन स्थलमा आफ्नो समूह फुटेर नयाँ पार्टी निर्माण गर्न गएपछि ओली इतरको यो समूहको आवाजमा मञ्चमा होइन ससानो झुण्डमै हराउँछ। स्वागत गर्न बसेको ओली निकटस्थ स्वयंसेवकहरू उत्साहले मुठी उचालेर अभिवादन गर्छन्। अर्को समूहका स्वयंसेवकहरूलाई आफ्नै पार्टी कता कता बिरानो लागे झैँ देखिन्छ। तैपनि भन्छन्, हामीले बिस्तारै पकड बढाउँदै जानुपर्छ। एमालेको जिन्दगीमा यति ठूलो भेला हुँदा माधव नेपाल मञ्चमा नदेखिएको यो पहिलो पटक हो। अझ झलनाथ खनाल र वामदेव गौतमको अनुपस्थितिले एमालेमा रहँदा उनीहरूकै निकट रहेर काम गरेकालाई खल्लो लाग्नु अस्वाभाविक होइन। यसैको फलस्वरूप हुनपर्छ उपाध्यक्ष भीम रावलले कविता नै लेखे, भरि भरौ कक्षभित्र केही खाली लाग्छ किन, मर्ने बाँच्ने सँगै भन्ने फर्किन्छन् कि कुनै दिन। अर्को समूह आफ्नै पीडामा रुमलिँदा ओली समूहमै रहेकाहरू भने जसरी पनि उनको व्यक्तित्व बढाइ चढाइ गर्न तल्लीन रहे। I love you KP बा भन्ने युवाहरूका मोटरसाइकलको स्कर्टिङमा कार्यक्रम स्थलमा पुग्नु, कार्यक्रम स्थलमा ओली छिर्ने र निस्कने ढोका तथा अरूका लागि तयार पारिएको ढोका फरक हुनु, पानीका बोतलदेखि टी-सर्टसम्ममा ओलीकै तस्बिर छापिनु उनलाई शक्तिशाली साबित गर्ने प्रयास हुन्। विधान महाधिवेशनबाटै ओलीका लागि माहौल तयार पारेर अर्को समूहलाई चाहेर पनि उनीसँग लड्न नसक्ने बनाउनु संस्थापन पक्षको ध्येय हुन सक्छ। यसै पनि उपमहासचिव विष्णु पौडेलले दशौं महाधिवेशनबाट ओली नै अध्यक्ष बन्ने उद्घोष गरिसकेका छन्। उनैले विधान संशोधन प्रस्ताव मार्फत आफ्नै पद पनि कटौती प्रस्ताव गरेका छन्। ओलीलाई जनशक्तिशाली बनाउने नाममा वरिष्ठ नेता, उपमहासचिव, पोलिट ब्युरोदेखि वैकल्पिक केन्द्रीय सदस्य समेत कटौती प्रस्ताव गरिएको छ। यो कटौतीसँगै सिधै अध्यक्षकै कमान्डमा चल्ने संयन्त्र बनाएर ओलीलाई पार्टीभित्र जनशक्तिशाली बनाउँदै लैजाने रणनीति विधान महाधिवेशनबाटै अख्तियार गरिएको छ। त्यही भएर उपमहासचिव भूषालले शुक्रबारै भने, सामूहिकता र संगठनात्मक प्रणालीलाई बिर्सिएर एमालेलाई बचाउन सकिँदैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गुप्तचर निकायबाटै सरकारको सुराकी, बालुवाटारको सूचना यसरी पुग्छ बालकोट। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अर्थात् प्रधानमन्त्री कार्यालयमा उप अनुसन्धान निर्देशक एसपीको कमान्डमा गुप्तचर विभागको टोली रहने व्यवस्था छ। 2072 असोज 25 गते प्रधानमन्त्री नियुक्त भएको एक हप्तामै ओलीले बालुवाटारमा रहेका गुप्तचर अधिकारीहरू हटाएका थिए। राज्यका लागि आवश्यक पर्ने सूचना सङ्कलन र विश्लेषण गर्ने मुख्य जिम्मेवारी राअबीको हुन्छ। सरकारको सफलता र असफलतामा यही निकायको भूमिका महत्त्वपूर्ण मानिन्छ। यो बेग्लै हो कि रअबीको गुप्तचरी क्षमतामाथि प्रश्न पनि ठूलै उठ्छ। सूचनाको दुरुपयोग हुँदा सरकार नै असफल हुने बुझेका ओलीले तत्कालीन प्रधानमन्त्री कोइरालाले राखेका गुप्तचर हटाएर आफू निकटलाई बालुवाटार प्रवेश गराएका थिए। दोस्रो पटक 2074 फागुनमा प्रधानमन्त्री बनेपछि ओलीले आफ्नो विश्वास पात्र र एमाले निकट मानिएका एसपी विमल डंगोल नेतृत्वको 15 सदस्यीय गुप्तचर टोली बालुवाटारमा राखे। ओलीले आफ्नो विश्वास पात्र मानेर राखेका एसपी सहितको उक्त टोली अहिले पनि बालुवाटारमै छ। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 2.5 महिना पुगिसकेको छ, तर अहिलेसम्म ओलीले राखेका गुप्तचरकै टोलीलाई देउवाले निरन्तरता दिएका छन्। देउवाले सचिवालय चुस्त पार्न सकेका छैनन्। अझ कतिसम्म लापरवाही छ भने ओलीले राखेका सुराकी समेत अहिलेसम्म बालुवाटारमै छन्। उनी मार्फत बालुवाटारको सूचना बालकोटसम्म पुग्ने गरेको हामीले पनि सुनेका छौँ, काङ्ग्रेसका एक उच्च तहको नेताले भनेका छन्। बालुवाटारमा कसैको प्रवेशदेखि भेटघाट, छलफल र भावी रणनीतिका सूचनाहरू उक्त टोलीबाट गुप्तचर प्रमुख अधिकारी हुँदै बालकोटसम्म पुग्ने गरेको छ। काङ्ग्रेस महाधिवेशनदेखि आगामी चुनावसम्मको अवस्था कस्तो हुने भन्ने बारे अधिकारीले ओलीलाई ब्रिफिङ सुनाउने गरेको जानकारी स्रोतले दिएको छ। त्यति मात्र होइन, उहाँले आफ्नो मान्छे शेरबहादुर देउवा, माधव कुमार नेपाल र प्रचण्डसँग राख्नु भएको छ, स्रोतले भन्यो। अनि त्यहाँबाट आउने सूचना तत्कालै केपी ओलीको कहाँ पुर्याइन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सामूहिक प्रणालीमा नगए एमाले पनि बचाउन सकिँदैन, घनश्याम भूषाल। नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले सामूहिकता र संगठनात्मक प्रणाली अवलम्बन नगरे एमाले सङ्कटमा पर्ने बताएका छन्। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीले शक्ति केन्द्रित गरेको तर्फ संकेत गर्दै भूषालले एमालेको जीवनशैली नै सामूहिकता र संगठनात्मक प्रणाली भएको बताएका हुन्। एमालेको जारी विधान महाधिवेशनमा पोलिट ब्युरो सदस्य, उपमहासचिव र वरिष्ठ केन्द्रीय सदस्य पद कटौती गर्ने प्रस्ताव गरिएको छ। पोलिट ब्युरो कमिटी कटाएर अध्यक्षकै नेतृत्वमा सचिवालयले पार्टी कमान्ड अघि बढाउने प्रस्तावप्रति भूषालको सांकेतिक असहमति आएको हो। उनले पार्टीको शक्ति एकजनामा केन्द्रित गर्ने कुरामा असहमति जाहेर गर्दै समयमै सामूहिकता र संगठनात्मक प्रणाली नबुझेमा संकट आउने पनि बताएका छन्। नेकपा एमालेको जीवन शक्ति सामूहिकता र संगठनात्मक प्रणाली थियो, त्यसलाई बचाउन सकिएन भने अरू कुनै चिजले हामीलाई बचाउन सक्दैन, भूषालले अगाडि भनेका छन्। यति बुझ्न सक्यौं भने हामीलाई कसैले हराउन सक्दैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ, प्रधानमन्त्री देउवा। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताएका छन्। ग्यालेक्सी 4K टेलिभिजनको हिजो प्रारम्भ गर्दै उनले सरकार प्रेसलाई नियन्त्रण गर्ने पक्षमा नरहेको स्पष्ट पारे। संचार क्षेत्रमा प्रतिस्पर्धा कडा रहेका भए पनि ग्यालेक्सी 4K टिभीले थप जिम्मेवार पत्रकारिता गर्ने प्रधानमन्त्री देउवाले विश्वास व्यक्त गरे। प्रधानमन्त्रीले लोकतान्त्रिक देशमा संचार माध्यम चौथो अङ्गका रूपमा स्थापित रहेको भन्दै नेपालले समेत सोही मान्यता अनुसार यसलाई फस्टाउन अभिप्रेरित गरेको उल्लेख गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, जनयुद्धका सहयात्रीलाई सहकार्यमा आउन अध्यक्ष प्रचण्डको आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक अर्काले गरेको गल्ती तथा कमजोरीबाट सिकेको ज्ञान तथा अनुभवलाई साटासाट गरेर नयाँ आधारमा अगाडि बढ्न माओवादी घटकहरूलाई आग्रह गरेका छन्। आफूले तत्कालीन नेकपा एमालेसँग सकारात्मक मनासायका साथ एकता गरेको भए पनि त्यसले गतिलो परिणाम नदिएको भन्दै उनले त्यसबाट प्राप्त गरेको ज्ञानलाई समेत साटफेट गर्न तयार रहेको बताएका छन्। जनयुद्धको स्मरणमा लेखिएको गीती संग्रह सपनाको पाण्डुलिपिको विमोचन गर्दै उनले विभिन्न घटकमा विभक्त भएका माओवादी पार्टी र जनयुद्धका सहकर्मीहरूलाई ठण्डा दिमागले एक अर्काको माइन्डलाई माझ्न र साझा सहकार्यका लागि समेत आग्रह गरे। माओवादी आन्दोलनमा सहभागी सबै नेता तथा कार्यकर्ताहरू एक आपसमा मिलेर जाने प्रयास भइरहेको भन्दै उहाँले त्यसका लागि सकारात्मक वातावरण बनाउन समेत सबैलाई अनुरोध गरे। आफूहरूले जनयुद्धको क्रममा क्रान्ति छल्छु भनेर कहिल्यै नसोचेको तर दुश्मनले अवरोध गरेको बाटो छल्दै जाँदा अहिलेको स्थानमा आइपुगेको बताउँदै अध्यक्ष दाहालले भने, यसमा मेरो इमान्दार प्रयास थियो, कुनै गलत नियत राखिएको थिएन, किनकि मैले क्रान्ति छाडेको छैन, नियत गलत राखेको छैन। वामपन्थी तथा माओवादी घटकहरू मिलेर जनतालाई परिचालन गर्ने हो भने गलत निर्वाचन प्रणाली र शासकीय प्रणाली परिवर्तन गर्न सकिने उनको भनाइ छ। अध्यक्ष दाहालले पछिल्लो पटक प्रतिनिधि सभाको विघटनपछि लाखौं जनताको साथमा गरिएको शान्तिपूर्ण सडक प्रदर्शनले पनि सही नीति तथा कार्यक्रम भयो भने जनताले साथ दिन्छन् भन्ने स्पष्ट भएको समेत उल्लेख गरे। माओवादी आन्दोलनलाई भ्रष्टीकरण गर्ने र त्यसको बलमा स्थापित भएको धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व उल्टाउने ध्येयका साथ प्रतिनिधि सभाको विघटन गरिएको बताएका छन्।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले दस्तावेज माओवादीप्रति नरम, प्रचण्डसँग गरम। नेकपा एमालेको जारी विधान महाधिवेशनमा अध्यक्ष केपी ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन माओवादी आन्दोलनप्रति सापेक्षित रूपमा नरम देखिन्छ, तर सोही आन्दोलनका प्रमुख नेतृत्व पुष्पकमल दाहाल प्रचण्डप्रति भने आक्रामक देखिन्छ। उनै प्रचण्डले नेतृत्व गरेको माओवादीसँग गरिएको एकतालाई ऐतिहासिक आवश्यकता भनिएको छ। माओवादी आन्दोलनलाई सम्बोधन गर्न केही नरम र सकारात्मक शब्दहरूको सहारा लिएको छ, तर त्यही आन्दोलनको मूल नेतृत्वलाई भने बोकाउन मिल्ने जति अब्जसको भारी बोकाउन खोजिएको छ। अध्यक्ष ओलीले दस्तावेजमा प्रचण्ड अस्थिर, अवसरवादी र विभाजनकारी नेता भएको आरोप लगाएका छन्। प्रचण्डको सोच र व्यवहारप्रति असहमति रहेको उल्लेख गर्दै भनिएको छ, माओवादी केन्द्र मूलत प्रचण्डका अस्थिर, अवसरवादी एवं विभाजनकारी सोच र व्यवहारप्रति हाम्रो विमति छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नयाँ ढङ्गबाट जनयुद्ध गर्न तयार छु प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नयाँ ढङ्गले जनयुद्ध गर्न तयार रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा सपनाको पाण्डुलिपि गीति संग्रह विमोचन कार्यक्रम गर्दै प्रचण्डले पार्टीभित्र र बाहिरबाट आफूलाई घेराबन्दीमा पार्न खोजिएको भन्दै आवश्यक परे नयाँ ढङ्गले जनयुद्ध गर्न तयार रहेको बताएका हुन्। उनले अहिले नै हतियार उठाउने वा भूमिगत हुने नसोचे पनि नयाँ ढङ्गको जनयुद्धको खोजी भइरहेको धारणा राखे। प्रचण्डले लाखौं जनता माओवादीसँगै सडकमा उत्रिए अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई परिवर्तन गर्न सकिने बताएका छन्। उनले माओवादी नेतालाई एउटै मञ्चमा तत्काल नबोलाउन आग्रह पनि गरे। सरी एउटै मञ्चमा बोलाउँदा पुनः पार्टी एकता हुन लागेकाले धक्का पुग्न सक्ने उनले बताए। प्रचण्डले जनयुद्ध लडेका सबै नेताहरूले रियलाइज गरेपछि अन्तिममा सबै एकै ठाउँमा भेट हुन सक्ने टिप्पणी गरे। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व माओवादी बीच कार्यगत एकता हुन सक्ने भए पनि एउटै ठाउँमा बस्न भने सम्भव नभएको धारणा राख्नुभयो। उहाँले पार्टी एकताका लागि विचार, सिद्धान्त, संगठनात्मक तथा तत्कालीन र दीर्घकालीन कुरा मिल्नुपर्ने बताए। अग्रगामी शक्तिहरू प्रतिगमनका विरुद्ध एक भएर सहकार्य गर्ने र चुनावी तालमेल गर्नुपर्ने उनको भनाइ छ। जनयुद्ध अध्ययन प्रतिष्ठानको आयोजनामा प्रगतिवादी कवि, गीतकार तथा संगीतकार दिलीप कुमार श्रेष्ठद्वारा रचित सपनाको पाण्डुलिपि गीति संग्रह विमोचन गरिएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, वैद्यदेखि विप्लव, बाबुराम, उपेन्द्र र मोहन विक्रमसँग संवादमा छु प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा नयाँ एकता र रूपान्तरण खोज्ने बेला आएको बताएका छन्। शुक्रबार अध्यक्ष दाहालले कम्युनिस्ट एकताका लागि नेताहरूसँग छलफल गरिरहेको जानकारी गराएका छन्। हाम्रो आन्दोलन बिग्रिएको छ, हामी सबै ठुलो भइयो। किरण, बाबुराम, विप्लव र बादल ठुला भए। को कति पानीमा ओभानो रहेछन् भन्ने देखियो। अब आफ्नो ठाउँमा बसेर समीक्षा गरौँ, उनले भने। पहिला भूमिगतमा हुँदा कसैले नाडी छाम्न नपाएको र फुटाउन पनि नसकेको भन्दै शान्ति प्रक्रियामा आएपछि देशी विदेशी प्रतिक्रियावादीले नेता पछि उचालेर फुट ल्याएको उनको भनाइ थियो। बाहिर आएपछि सबैलाई प्रतिक्रियावादीको गुटले समातेर कुरा लगाइदिए। प्रचण्डले तपाईलाई हेपेको छ, घेरा हालेको छ भनेर साँच्चै सिद्ध्याउन खोजेको जस्तो बनाए। यस्तो भन्ने सामन्त दलाल नोकर विदेशीहरू देखे। सत्य त्यही हो, प्रतिक्रियावादीले कम्युनिस्ट आन्दोलनमा फुट ल्याए। हामी प्रभावित नभएको भए हुन्थ्यो, कुनै न कुनै रूपमा प्रभावित भइयो। समीक्षा गर्नुपर्छ, फटाहरूले कसरी फुटाउने रहेछन् ज्ञान प्राप्त भयो, उनले भने। माओवादी जनयुद्ध विद्युतीकरण, भ्रष्टीकरण, विखण्डन र विसर्जन गर्ने षड्यन्त्र भइरहेको भन्दै दाहालले त्यस विरुद्ध एकजुट हुन बुद्धिमानी हुने बताए। नयाँ एकता र रूपान्तरण खोज्ने बेलामा पुगेका छौँ। एकताको खोजी गरौँ, आत्मसमीक्षाबाट सुरु गरौँ, त्यसबाट नयाँ एकता, नयाँ आधार पाउन सक्छौँ, उनले भने। यसका लागि आफूले सबै कम्युनिस्ट नेतासँग सहकार्य गर्न संवाद अघि बढाएको उनको भनाइ छ। हामी सहकार्य गर्नेमा छौँ। किरण, विप्लव, बाबुराम, उपेन्द्रसँग नि कुरा भइरहेको छ। मोहन विक्रमजीसँग पनि बडो सौहार्दपूर्ण कुराकानी भइरहेको छ। यसलाई बिगार्ने काम नगरौँ, यसलाई उचाइमा लैजाने काम गरौँ, उनले भने।